दोषी हुनुभयो भने अदालतले फैसला गर्यो भने हामी सघाउन तयार हुन्छौँ।
तर अध्यक्ष केपी ओलीले चाहिँ
तर पत्रकार मित्रले टेलिभिजनबाट आजै पक्राउ गर, कोही जेन्जीको अहिले कतिवटा जेन्जी छ थाहा छ नि?
एमालेको पनि जेन्जी।
अनि अहिले जेन्जी पुस्ताका नवयुवाहरू हाम्रो पार्टी अध्यक्षसँग बारम्बार भेट्नु भएको छ। भेटाउने मान्छे पनि मै हुँ, भेटाउने मान्छे पनि मै हुँ।
को को हुनुहुन्थ्यो जेन्जी भनिदिनुहोस् न त। एमाले अध्यक्ष केपी ओली के अनुहार भनिदिनुहोस् न।
सबै कुरा त मैदानबाट जवाब आइरहेछ, हेरिराख्नु भएको छ नि। नामै तोकेर मैले भन्नुपर्छ? तपाईँहरूले खोज्ने काम खोज्नुहोस्। तर जेन्जीहरू एमालेको साथमा छ, नवयुवाहरू एमालेको साथमा छ। संविधान विरोधीलाई मैले भन्नु छैन, अलारेपन देखाउनेलाई भन्नु छैन, डलरको खेतीमा मात्र लागेकालाई भन्नु छैन, देश बनाउने सोचै नभएकाहरूलाई भन्नु छैन, विदेशबाट परिचालितलाई हामीले भन्नु छैन। र आइएनजिओको खेती गर्नेलाई उनीहरूको भाषामा भाषा मिलाउने, लोलामा लोला मिलाउने, मुखमा मुख मिलाउने, पाइलामा पाइला मिलाउने, जे भन्छ त्यही हस् हजुर भन्ने पक्षमा एमाले छैन।
अहिले जो एमालेको नेतृत्व गरिराख्नु भयो केपी ओलीको विरुद्धमा को को लागेका छन् थाहा पाउनुहुन्छ? त्यति बेलाका सहयात्री प्रचण्ड, माधव, झलनाथ लगायत अहिलेका जेन्जी, अहिलेको सरकार लगायत सबैले केपी ओलीको विरुद्धमा लागिराख्नु भएको छ। त्यो थेग्न सक्नुहुन्छ उहाँले?
10 टाउके रावणको नि प्रचण्डले पनि 10 टाउके बनाउनु भएको छ। बिहान उठ्न साथ एमालेको विरोध गर्नुपर्ने, केपी ओलीको विरोध गर्नुपर्ने, ननिदाउन्जेल पनि त्यही गर्नुपर्ने, आफूले केही गर्नु नपर्ने, विरोध गर्नु नै पुरुषार्थ हो भन्ने हो भने म त्यो भनाइ तपाईँहरूले जुन उरन्ते बोकेर आउनु भएको छ त्यसको पक्षमा छैन। नेकपा एमाले त्यसको पक्षमा छैन।
भनेपछि एमाले विरोध गर्दैन, प्रतिकार गर्दैन।
हामीले राजनीतिक प्रतिकार त गरिरहेकै छौँ, हामी हाम्रो काम गरिरहेका छौँ। अरूले हाम्रो काम सिकाइदिने होइन के, सिकाइदिने होइन। एमालेको अध्यक्ष पत्रकारले बनाउनु भएको हो, एमाले पत्रकारले बनाइदिएको हो। कसले बनाइदिएको एमाले? विरोधी पार्टीले बनाइदिएको, प्रचण्डजीले एमाले बनाइदिएको हो। अनि बिहानै बेलुकी एमालेसँग आश गर्ने हेर्नु भएको छ नि। पूर्व प्रधानमन्त्री झलनाथ खनालजी अप्ठ्यारो पर्दाखेरि चाहिँ गुन्डु गएर बचाइदिनु पर्यो, सजिलो भयो भने बिहानदेखि बेलुकीसम्म चाहिँ केपी ओलीको विरोध गर्नुपर्ने, एमालेको विरोध गर्नुपर्ने। त्यति नगरिकन खाएको पच्दै नपच्ने, पचाउनको निम्ति पनि त्यही गर्नुपर्ने।